नेकपा एमाले आगामी 84को मिसन सहित गइरहेको अवस्था छ। 84मा चाहिँ नेकपा एमाले बहुमत ल्याएर, एकल बहुमत ल्याएर यो मुलुकको भाग्य भविष्यको निर्माण गर्नुपर्ने अवस्था छ। हिजो भारतले मिचेका भूभागहरूलाई हिजो नक्साबाट केपी शर्मा ओली प्रधानमन्त्री हुँदा फिर्ता गरेको छ, त्यसलाई अब जमिनबाटै फिर्ता गर्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर यो मुलुकलाई चाहिँ समाप्त गर्न, यो व्यवस्थालाई समाप्त गर्नु, यो मुलुकको संविधानलाई समाप्त गर्नु, प्रतिगामी तत्त्वहरू राजावादीको नाममा चाहिँ सलबलाइरहेको अवस्थामा यी सबै कुरालाई चिरफार गरेर एउटा मजबुत युवा सङ्घको नेतृत्व आओस्, चयन हुनेछ होइन। त्यसको लागि प्रतिनिधिहरू, युवा प्रतिनिधिहरूले चाहिँ भोट दिइरहेको अवस्था छ। एमाले काठमाडौँ उपत्यकालाई कब्जामा लिनेछ। गणतन्त्र बचाउनको लागि, मुलुकको संविधानलाई बचाउनको लागि जुन संविधान आएको छ, यो संविधानले आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, उत्पीडितहरूलाई अधिकार दिएको छ, महिलाहरूलाई अधिकार दिएको छ।
सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक्स गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँहरू समक्ष म आज हाम्रा युवा नेता रामप्रसाद सरलाई मैले न्यू नेपाल युट्युब च्यानलको फ्रेममा अटाएको छु। स्वागत छ सर।
धन्यवाद हजुर,
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अहिले घाम लागिरहेको छ, एकदमै चर्को, यहाँ गर्मी पनि छ होइन? कस्तो लागिरहेको छ अहिले चुनाव माहौलमा यहाँनिर आइरहँदा?
अहिले नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घको 10औं केन्द्रीय अधिवेशन सम्पन्न भइरहेको छ, निर्वाचन भइरहेको अवस्था छ। दुईटा विशेष गरी नेकपा एमालेकै दुईटा प्यानल बनाएर एकजना कमरेड क्षितिज थेबे र अर्को सुमन पुरीको प्यानल वाइज यहाँ चाहिँ के छन् भन्दा निर्वाचनकोमा चाहिँ होमिएको अवस्था छ। दुवै पक्षले आफूलाई जिताउनको लागि भर सक्दो प्रयास गरिरहेको देखिन्छ। प्रचार प्रसारलाई तीव्र बनाएको अवस्था छ। यो भनौँ न, यो पोखरा नगरीलाई अहिले निकै तताएको अवस्था छ। नेकपा एमाले निकट भातृ सङ्गठन सबभन्दा एक नम्बर लोकप्रिय भातृ सङ्गठनको जुन किसिमको अधिवेशन भइरहेको छ, यसले नयाँ नेतृत्व चयन गर्नेछ। र म के भन्न चाहन्छु भने नेकपा एमाले आगामी 84को मिसन सहित गइरहेको अवस्था छ। 84मा चाहिँ नेकपा एमाले बहुमत ल्याएर, एकल बहुमत ल्याएर यो मुलुकको भाग्य भविष्यको निर्माण गर्नुपर्ने अवस्था छ। हिजो भारतले मिचेका भूभागहरूलाई हिजो नक्साबाट केपी शर्मा ओली प्रधानमन्त्री हुँदा फिर्ता गरेको छ, त्यसलाई अब जमिनबाटै फिर्ता गर्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर यो मुलुकलाई चाहिँ समाप्त गर्न, यो व्यवस्थालाई समाप्त गर्नु, यो मुलुकको संविधानलाई समाप्त गर्नु, प्रतिगामी तत्त्वहरू राजावादीको नाममा चाहिँ सलबलाइरहेको अवस्थामा यी सबै कुरालाई चिरफार गरेर एउटा मजबुत युवा सङ्घको नेतृत्व आओस्, चयन हुनेछ होइन। त्यसको लागि प्रतिनिधिहरू, युवा प्रतिनिधिहरूले चाहिँ भोट दिइरहेको अवस्था छ। मैले अघि पनि भनिसकेँ, अहिले यो चर्को घाममा, पोखराको यो चर्को घामको यो सभागृहमा चर्को रूपमा चाहिँ अहिले प्रचार प्रसार बढिरहेको छ। दुवै पक्षबीच अहिले कडा प्रतिस्पर्धा मैले देखेको छु, तर जसले जिते पनि नेकपा एमाले जित्ने छ। निर्वाचन एउटा प्रक्रिया हो। नेकपा एमाले लोकतन्त्रलाई विश्वास गर्छ, निर्वाचनलाई विश्वास गर्छ। त्यसकारणले नेकपा एमाले कहिले पनि निर्वाचनबाट भाग्दैन भन्ने कुरो पनि आजको यो युवा सङ्घको निर्वाचनबाट प्रमाणित भइसकेको छ। यो मुलुकको सर्वमान शक्ति नेकपा एमाले हो। यो देशको भाग्य भविष्य नेकपा एमालेमा छ। त्यसकारणले आगामी निर्वाचनमा 84मा नेकपा एमालेलाई बहुमत ल्याउन पनि यो युवा सङ्घको जब अब बन्ने कार्य समिति अथवा निर्वाचित कार्य समितिले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो नेकपा एमालेको खम्बा हो, जग हो युवा सङ्घ। त्यसकारणले युवाहरूले जुन किसिमको अहिले पोखरामा 77 जिल्लाका युवाहरू, नेकपा एमालेका युवाहरूले यहाँ देखाइसकेका छन्, जुन किसिमको उपस्थित भइसकेको छ, यसले यो मुलुक अब नेकपा एमाले मय भइसकेको छ। नेकपा एमालेलाई कुनै पनि शक्तिले चाहिँ तपाईँको चाहिँ रोक्न सक्दैन भन्ने प्रमाणित भइसकेको छ। देश एमाले मय भएको छ, देश केपी ओलीमय भएको छ। त्यस कारणले 15 गते केही झुन्डहरूले, अराजकहरूले 65 साल जेठ 15 गतेको गणतन्त्र घोषणा भएको थियो, त्यो संविधान सभाको पहिलो बैठकले राजालाई अथवा राज संस्थालाई आर्यघाटमा लगेर जलाइसकेको छ, दाह संस्कार गरिसकेको छ। त्यो दाह संस्कार गरेको प्रेत आत्मा भड्किरहेको छ, हिजोदेखि भड्किरहेको छ, 15 गते पनि भड्किरहेको छ। ज्ञानेन्द्र शाहीको नाममा, दुर्गा प्रसाईको नाममा, लिङ्गदेनको नाममा, राजेन्द्र लिङ्गदेनको नाममा राजाका प्रेत आत्माहरू भड्किरहेका छन्। त्यसलाई यो सरकारले शान्ति गर्छ।
युवा सङ्घले पनि शान्ति गर्न यो अधिवेशन सम्पन्न भइसकेपछि 15 गते नेकपा एमाले काठमाडौँ उपत्यकालाई कब्जामा लिनेछ। गणतन्त्र बचाउनको लागि, मुलुकको संविधानलाई बचाउनको लागि जुन संविधान आएको छ, यो संविधानले आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, उत्पीडितहरूलाई अधिकार दिएको छ, महिलाहरूलाई अधिकार दिएको छ, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ। यस्तो उत्कृष्ट संविधानलाई समाप्त गर्न स्वतन्त्र नामका बालेन हर्क रवि जस्ता कुपात्रहरू, अराजक झुन्डहरू लागिरहेका छन् एकातिर भने, अर्कोतिर राजावादीका नाममा मैले अघि भनिसकेँ, दाह संस्कार गरिसकेको, तपाईँको आर्यघाटमा लगेर जलाइसकेको राज संस्था प्रेत आत्माको रूपमा बिउजिरहेको छ, भड्किरहेको छ। त्यसको हामी शान्ति गर्छौँ। नेकपा एमालेको नेतृत्वको सरकारले शान्ति गर्छ भन्ने कुरो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भनिसक्नु भएको छ। त्यस कारणले अहिलेको जुन किसिमको युवा सङ्घको राष्ट्रिय अधिवेशनमा निर्वाचन प्रक्रिया भइरहेको छ, यसले स्वच्छ तरिकाले बढिरहेको छ। जो आए पनि नेकपा एमाले आउने हो। एकताबद्ध ढङ्गले पार्टीलाई लान पनि युवा सङ्घको भूमिका छ। हरेक आन्दोलनमा, परिवर्तनहरूमा, चाहे राणा शासनको अन्त होस्, सक्रिय पञ्चायती व्यवस्थाको अन्त्य होस्, राजा ज्ञानेन्द्रको सक्रिय निरङ्कुश शासनको अन्त्यको लागि युवाहरूको महत्त्वपूर्ण भूमिका भएकोले आजको युवा सङ्घबाट नेतृत्वमा आउने भनेको यो देशको भोलिको प्रधानमन्त्री हो, यो देशको राष्ट्रपति हो, एमाले हाँक्ने नेताहरू हो। त्यस कारणले युवाको जुन किसिमको अहिलेको अधिवेशनलाई सारा रूपमा अन्य पार्टीहरूले पनि हेरिरहेको अवस्था छ, देशव्यापी रूपमा यो युवा सङ्घको अधिवेशनको चर्चा भइरहेको छ। र म भन्न चाहन्छु, अब बन्ने निर्वाचित कमिटीले पार्टीलाई एकताबद्ध बनाओस्। जुन किसिमले हामी अहिले प्रचार प्रसारमा छौँ, हाम्रो एजेन्डा एउटै छ, विचार एउटै छ, सिद्धान्त एउटै छ। मैले अघि भने नेकपा एमालेको सबभन्दा अब्बल भातृ सङ्गठन युवा सङ्घ। नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्छ, नेकपा एमाले विधि विधानमा विश्वास गर्छ। त्यस कारणले लोकतान्त्रिक पार्टी भएकोले नेकपा एमाले निर्वाचन प्रणालीबाट भाग्दैन। त्यस कारणले आफ्नो अवसर देखाउने मौका, त्यस कारणले जसले जिते पनि यो नेकपा एमाले जित्ने छ, युवा सङ्घले जित्ने छ भनेर भन्न चाहन्छु।
तपाईँले एकदमै गहकिलो र गम्भीर र व्याख्यात्मक तरिकाले अगाडि बढ्नुभयो। यसरी युवा जगत अहिले दुई भागमा विभाजित भइरहेको बेला, राष्ट्रिय युवा सङ्घ दुई भागमा विभाजित भइरहेको बेलामा तपाईँ कुन पक्षमा अहिले ठ्याक्कै मत दिन चाहनुहुन्छ र कुन पक्षको हुनुहुन्छ ठ्याक्कै भनिदिनु, जस्ताको तस्तै भनिदिनु सक्नुहुन्छ।
होइन, एउटा यो मैले बुझिसकेको, यो प्राविधिक कुरोले दुई प्यानल भएको हो। नेकपा एमालेको युवा सङ्घ दुई प्यानल भएको छैन, टुक्रेको छैन। नेकपा एमाले मैले अघि भने लोकतन्त्रमा विश्वास गर्छौँ, हामी लोकतन्त्रवादी पार्टी हौँ। त्यस कारणले निर्वाचनमा जानु भनेको विभाजन हुनु होइन।
होइन, ठ्याक्कै दुईटा भागमा विभाजन भएको छ नि त राष्ट्रिय युवा सङ्घ अहिले।
म नेकपा एमालेको पक्षको मान्छे हो, जसले जिते पनि नेकपा एमाले जित्छ।
हो, तपाईँ एमालेको व्यक्ति त हुनुहुन्छ, हामीलाई थाहा छ, तर तपाईँ चाहिँ कुन पक्षमा हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
तर अर्को कुरो, निर्वाचनमा प्यानल बनाएर उठे पनि एमाले विभाजन भएको छैन, युवा सङ्घ विभाजन भएको छैन। मैले तपाईँलाई, म नेकपा एमालेको कार्यकर्ता हो, म जसले जित्छ उसकै हो।
तपाईँ आफै ठ्याक्कै भनिदिनुहोस्, दुई पक्ष छ एक ठाउँमा भनिदिनुहोस्।
र मैले अर्को भन्न खोजेको कुरो के हो भने नेकपा एमाले पार्टीको यो अब्बल भातृ सङ्गठन हो। नेकपा एमाले निर्वाचनबाट भाग्दैन। निर्वाचनमा जानुको अर्थ विभाजन भएको होइन। निर्वाचनमा जानुको अर्थ यो पार्टीलाई, यो युवा सङ्घलाई, यो राष्ट्रिय युवा सङ्गठनलाई बलियो बनाउनु निर्वाचन भएको।
भनेपछि जितेपछि त्यो त्यस पक्षमा हुनुहुन्छ, अहिलेको अवस्थामा चाहिँ यो पक्ष भनेर चाहिँ त्यसमा हुनुहुन्न।
मैले भन्न खोजेको जितलाई होइन, यो पक्षको पक्ष होइन, म नेकपा एमालेको कार्यकर्ता हो। सबै उम्मेदवार कमरेडहरूलाई, युवा प्रतिनिधिहरूलाई, युवा नेताहरूलाई म अग्रिम बधाई दिन चाहन्छु। र मैले के भनिरहेको छु भने नेकपा एमाले निर्वाचनबाट भाग्दैन, लोकतान्त्रिक पार्टी हो। निर्वाचन प्रणालीमा गएर पक्ष विपक्षमा हुन्छन्, कमिटीमा पदाधिकारीहरू थोरै छ, 151 छान्नुपर्ने, हजारौँजना देशव्यापी रूपमा चाहिँ यो युवा सङ्घको नेतृत्व गर्न सक्ने, हाँक्न सक्ने नेकपा एमालेका युवाहरू छन्। त्यस कारणले सीमित भएको कारणले त्यसलाई ल्याउनको लागि एउटा वैधानिक बाटो निर्वाचनमा गएको। र तपाईँले फेरि बुझ्नुहोस्, नेकपा एमाले विभाजन भएको छैन, युवा सङ्घ विभाजन भएको छैन। निर्वाचनमा जानु भनेको यो युवा सङ्घको नेतृत्वलाई अझ सफल बनाउनु, अझ अब्बल बनाउनु, अझ क्षमतावान बनाउनु र अर्को जनप्रतिनिधि अथवा प्रतिनिधिहरूको भावनालाई समेटेर चाहिँ एउटा भनौँ न राम्रो किसिमको योग्य नेतृत्व चयन गर्नु भनेको विभाजन होइन।
अन्त्यमा छौँ, तपाईँलाई केही भन्न यो छुटेका भन्नै खोजेका भन्नै पर्ने कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
मुख्य गरी अहिले यो देशमा नेकपा एमालेको सरकार छ। सामान्य प्रधानमन्त्री राष्ट्रवादी नेता राजनेता केपी शर्मा ओलीले नेतृत्व गरिसकेपछि भ्रष्टाचारीहरूको सातो गएको छ, सहकारी ठगहरू जेलमा हावा खाइरहेको अवस्था छ। र मैले भन्नु खोजेको एमाले र काङ्ग्रेसको जुन गठबन्धन बनेको छ, यसले एकातिर भ्रष्टाचारको अन्त गर्नु भने, अर्कोतिर मुलुकलाई स्थिरतामा लैजानु हो भने, अर्कोतिर अहिले पनि यो लोकतन्त्र विरुद्ध होइन, यो व्यवस्था विरुद्ध, यो नेपालको संविधानको विरुद्ध, यो गणतन्त्र विरुद्ध, मुलुक विरुद्ध चलखेलहरू बढिरहेका छन्। स्वतन्त्र पार्टीका नाममा अराजक झुन्डहरूले तमासा देखाइरहेका छन्, स्ट्यान्डबाजी गरिरहेका छन्। अर्कोतिर मरेको राज संस्थालाई, मरिसकेको राज संस्थालाई, आर्यघाटमा लगेर जलाइसकेको राज संस्थालाई, दाह संस्कार गरिसकेको राज संस्थालाई बोकेर केही राजावादी भन्नेहरू उफ्रिरहेका छन्। मैले तिनीहरूलाई के संज्ञा दिइरहेको छु, सारा मिडियामा भनिरहेका छन् ती राजाका विशेष भनौँ न ती प्रेत आत्माहरू हुन्, तिनीहरू भड्किरहेका छन्, यिनीहरूको शान्ति गर्नु सरकारले किन ढिलो गरिरहेको छ? म त के भन्न चाहन्छु भने यो गणतन्त्रमा बसेर सांसद हुने, मन्त्री हुने राजेन्द्र लिङ्गदेनहरू सेवा सुविधा खाने अनि यो व्यवस्थाको विरुद्ध संसदमा ठाडै चुनौती दिने राजेन्द्र लिङ्गदेनलाई, ज्ञानेन्द्र शाहीहरूलाई संसदबाट यो सरकारले किन समातेर जेल हाल्दैन? म भन्न चाहन्छु नेकपा एमालेको नेतृत्वको सरकारलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, राजेन्द्र लिङ्गदेनहरू जो लोकतन्त्रको विरुद्ध खुलेआम संसदमा बढिरहेका छन्, सडकमा उफ्रिरहेका छन्, यिनीहरूलाई संसदबाट समातेर किन जेल हाल्न यो सरकार पछि परिरहेको छ, यो सरकार किन डराइरहेको छ भनेर पनि भन्न चाहन्छु।
यहाँको व्यस्तताको बावजुद समय छुट्याइदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
हस्, thank you so much.